आज म प्रदेश लोक सेवा आयोग प्रदेश नं.१ विराटनगरको विज्ञापन लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेर्दिनुहोला। स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका अप्राविधिक तर्फका पदहरूको आप्र, खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनिएको छ। सूचना प्रथम पटक प्रकाशित मिति 2079 9 महिना 25 गते सोमबार रहेको छ। यसमा के भनिएको छ भने स्थानीय सरकारी सेवा तर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका आप्र, खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। यो आयोगको वेबसाइट दिएको छ, यसमा गएर यहाँहरूले फर्म भर्न सक्नुहुनेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेद्वारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्त दिनेछन् भनेको छ। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। सुरुमा विज्ञापन नम्बर दिएको छ, त्यसपछि यसको किसिम दिएको छ, त्यसपछि कुन पदमा कर्मचारी चाहिएको हो त्यो पद दिएको छ, यसको तह दिएको छ, सेवा दिएको छ, त्यसपछि समूह उपसमूह दिएको छ र त्यसपछि कतिजना कर्मचारी चाहिएको त्यो पद सङ्ख्या दिएको छ। त्यसपछि कुन कुन गाउँपालिका र नगरपालिका अथवा स्थानीय तहको लागि चाहिँ कर्मचारी चाहिएको हो त्यो स्थानीय तहहरूको नाम पनि यसमा तोकिएको छ, यहाँहरूले हेर्नुहोला। सुरुमा सहायक पदमा यसको तह चाहिँ 5 रहेको छ। सामान्य प्रशासन यसको समूह उपसमूह रहेको छ र यसको सेवा चाहिँ प्रशासन रहेको छ। प्रशासनमा 38 जना कर्मचारी मागेको छ। त्यसपछि लेखा सहायक पदमा जम्मा 4 जना मागेको छ। त्यसपछि आन्तरिक लेखा परीक्षण सहायकमा 3 जना मागेको छ। त्यसपछि महिलामा सहायक पाँचौं तहमा चाहिँ प्रशासनमा 4 जना मागेको छ। त्यसपछि आन्तरिक लेखा परीक्षण सहायकमा 5 जना मागेको छ। त्यसपछि सहायक पाँचौं तह प्रशासन सामान्य प्रशासनमा चाहिँ 26 जना कर्मचारी मागेको छ आदिवासी जनजातिमा। त्यसपछि मधेसीमा 11 जना मागेको छ। त्यसपछि दलितमा 2 जना मागेको छ। त्यसपछि सहायक कानुनतर्फ न्यायमा चाहिँ 2 जना मागेको छ खुलामा। त्यसपछि खुलामा महिला विकास निरीक्षण विविधमा चाहिँ 1 जना मागेको छ। त्यसपछि आफ्नो सहायक चौथो तहमा सामान्य प्रशासनमा 13 जना मागेको छ। त्यसपछि लेखा सहायकमा प्रशासनमा लेखामा चाहिँ 1 जना मागेको छ। त्यसपछि खुलामा सहायक चौथो तह प्रशासन सामान्य प्रशासनमा 42 जना मागेको छ। कुन कुन स्थानीय तहको लागि चाहिएको हो यसमा दिएको छ, यहाँहरूले हेर्नुहोला। त्यसपछि यसरी दिएको छ। त्यसपछि लेखा सहायकमा चाहिँ 3 जना मागेको छ चौथो तह। त्यसपछि महिलामा सहायक चौथो तह प्रशासन सामान्य प्रशासनमा 8 जना मागेको छ। त्यसपछि लेखा सहायकमा 2 जना मागेको छ लेखामा चाहिँ। त्यसपछि आदिवासी जनजातिमा सहायक चौथो तहको सामान्य प्रशासनमा 17 जना मागेको छ। त्यसपछि लेखा सहायकमा 1 जना मागेको छ भने त्यसपछि मधेसीमा सहायक चौथो तह सामान्य प्रशासनमा 9 जना मागेको छ। त्यसपछि दलितमा सहायक चौथो तह सामान्य प्रशासनमा 2 जना मागेको छ। त्यसपछि खुलामा सहायक महिला विकास निरीक्षक चौथो तहमा चाहिँ विविधमा 8 जना मागेको छ। त्यसपछि महिलामा 7 जना मागेको छ सहायक विकास निरीक्षकमा चाहिँ। त्यसपछि यसको लिखित परीक्षाको कार्यक्रम पनि तोकेको छ, कहिले हुने भनेर तोकेको छ। सुरुमा चाहिँ प्रशासनतर्फ चाहिँ सहायक लेखा सहायक आन्तरिक लेखा परीक्षण सहायक पदको चाहिँ यसको तह चाहिँ 5औं रहेको छ। यसको प्रथम चरणको परीक्षा 2080 साल 2 महिना 20 गते बिहान 8 बजे हुनेछ भनेको छ। त्यसपछि द्वितीय चरणको परीक्षाको लागि चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनेको छ सबैको लागि। त्यसपछि सहायक यसको चाहिँ समूह चाहिँ कानुन रहेको छ, तह पाँचौँ नै रहेको छ। यसको प्रथम चरणको परीक्षा 2080 साल 2 महिना 24 गते बिहान 8 बजे हुने भनेको छ। त्यसपछि महिला विकास निरीक्षक पाँचौँ तह को परीक्षा चाहिँ 2080 साल 2 महिना 27 गते बिहान 8 बजे हुनेछ भनेको छ। त्यसपछि सहायक लेखा सहायक चौथो तह सामान्य प्रशासन लेखा को परीक्षा चाहिँ 2080 साल 3 महिना 2 गते बिहान 8 बजे हुनेछ। त्यसपछि सहायक महिला विकास निरीक्षकको परीक्षा चाहिँ चौथो तहको 2080 साल 3 महिना 9 गते बिहान 8 बजे हुने भनेको छ। त्यसपछि सहायक लेखा सहायक चौथो तह प्रशासनको परीक्षा तोकिएको छैन, पछि निर्धारण गरिनेछ भनेको छ। त्यसपछि परीक्षाको किसिम भनेको छ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने भनेको छ। त्यसपछि परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगर नै रहनेछ। परीक्षा दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि ध्याय अनुसार दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा थप समूह प्रत्येकका तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। तह 5 का लागि रु 400 रहेको छ अनि तह 4 का लागि रु 300 रहेको छ। समावेशी प्रत्येक समूहका लागि तह 5 को लागि चाहिँ रु 200 थप तिर्नुपर्नेछ। त्यसपछि समावेशी प्रत्येक समूहको लागि चाहिँ चौथो तहको लागि चाहिँ रु 150 थप तिर्नुपर्नेछ। त्यसपछि दरखास्त दिने अन्तिम मिति 2079 10 महिना 15 गते र दोब्बर दस्तुर तिरी 2079 10 महिना 22 गतेसम्म भनेको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने स्थान र विधि यसमा दिएको छ, यहाँले हेर्नुहोला। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि पनि यसमा दिएको छ, राम्रोसँग हेर्नुहोला। त्यसपछि फर्म भर्नुहोला। त्यसपछि बैंक मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि पनि दिएको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि दिएको छ यसमा, यहाँहरूले हेर्नुहोला। त्यसपछि दरखास्तको माध्यम पनि दिएको छ, उम्मेदवारको उमेरको हद दिएको छ। त्यसपछि पेश गर्नुपर्ने कागजातहरू दिएको छ। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। त्यसपछि दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेको छ। त्यसपछि अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेर दिएको छ। यसमा के भनेको छ भने स्थानीय परीक्षाको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारी सेवाको कानुन बमोजिम हुनेछ। त्यसपछि तलब चाहिँ सम्बन्धित स्थानीय तहले तोके अनुसार हुने भयो। त्यसपछि आवश्यक न्यूनतम योग्यताहरू यसमा दिएको छ, यहाँहरूले हेर्नुहोला। कुन पदको लागि चाहिँ कति योग्यता चाहिन्छ यसमा सम्पूर्ण डिटेलमा दिएको छ, यहाँहरूले हेर्नुहोला। त्यसपछि आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेर केही बुँदाहरू यसमा दिएको छ, केही पोइन्टहरू दिएको छ, यो पनि यहाँहरूले हेर्नुहोला। त्यसपछि खुला तथा समावेशी परीक्षाको लागि सूचना भनेर केही बुँदाहरू दिएको छ, यो पनि यहाँहरूले हेर्नुहोला र त्यसपछि फर्म भर्नुहोला। त्यसपछि समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेर बुँदाहरू दिएको छ। त्यसपछि द्रष्टव्य भनेर केही बुँदाहरू दिएको छ, यो पनि यहाँहरूले हेर्दा राम्रो हुन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।